In the night, cold air pricks my skin. Lost in fading light, darkness pulls me in. Mind's a haunted maze, tracing lines of pain. Eyes that pierce the haze, crying out in vain. In the shadows echoes call. Hear my secrets
यहाँको वेदर देखेर चाहिँ धरान फर्किन मन लागेन, यस्तो राम्रो छ, यस्तो कस्तो डढेको।
Will I ever breathe again?
Video गर्दै गर्दै आउँदैछु म चाहिँ यहाँ। कहाँ हराएको हँ?
Fingers glide
त्यो खुकुरी रम कसले खाने?
रम होइन हौ यो,
ए
memories turn to smoke,
के हो भन्नु त?
तेल हो
fragile like the past.
कता हो ओख्रे चाहिँ?
Silence words I choke. Desperation song, reaching through the night. Where did we go wrong?
पानी पर्ने रहेछ है।
हेलो फ्यामिली मेम्बर्स, के भन्छ च्यानल टु my welcome. उल्टोबाट
जाँदैछौँ हामी कता?
हामी चाहिँ जाँदैछौँ, I don't know कता, बस जाँदैछौँ।
अनि अहिले यहाँ त चिप्लिँदो रहेछ उकालो झर्दा।
यो बाटो होइन नि त, अघिको बाटो झर्ने हो, छिटो पुग्छ भने।
हेलो ए ल ल ल,
ठ्याक्कै भन्ने गीत पो याद आयो मलाई।
डाँडा काँडा भन्नुहुँदैछ, डाँडा काँडा त
चप्पल हातमा।
हो त्यस्तो
हामी जाँदैछौँ बतासेको डाँडामा,
कस्तो राम्रो बाटो।
माया नै नलिकन हावा खान।
ए तिम्रो जङ्गल उक्सु खाते
यता हेर केटा,
के हो खाते के भन्नु?
खाते भनेको जा भनेको क्या।
ए
के भयो?
ओइ साँच्ची भनेको हेर न। ओइ हाम्रो पहाडमा त यस्तो बाटो छैन त।
अनि यो पहाड होइन नि त नि।
के हो यो? हाम्रो पहाडमा त खोल्सै खोल्छ त।
आज त के को कमी भयो भन्दा के को कमी भयो थाहा छैन न? हुक्काको कमी भयो यार।
हो त नि।
कस्तो कसैको हुक्का थिएन?
ऊ त्यो भाइहरूसँग चुरोट छ त खानु।
सास बढेको आइसक्यो होला। कस्तो छ उकालोको चढाइ?
हिँडिरहेको बाटो हो हुन चाहिँ, तर धेरैचोटि होइन, भर्खर भर्खर हिँडेको।
कतिचोटि हिँडेको? हाम्रा दुई एकदम ओलम्पिकमा पनि कुदेर आइसकेका रनरहरूको हालत यस्तो छ।
जङ्गल नानीहरू बाहिर मैले
त्योभन्दा पनि आज चप्पलको हालत चाहिँ हेर्नु है, बाटो यस्तो छ, यस्तो छ बाटो, चप्पली महारानी
मलाई थाहा थिएन नि त। हौ।
यत्रो उकालो हिँड्दा भारी पुग्ने त मै होला हौ।
धेरै छैन, भारी पनि थोरै त हो।
10 केजी जस्तो छ यार।
आजको सब भिडियो
ए म त खतरा हो नि। मार्यो नि उकालोले, हो दामी जङ्गल छ।
एक्लै हिँड्यो भने त यहाँनिर
उकालो चढ्न कतिको रमाइलो छ बिनी नाना? अब आफ्नै भ्लगमा यसो
एकदम रमाइलो भइरहेको छ। मैले चाहिँ यहाँ बाटो अलिक अप्ठ्यारो भएर यहाँ भाइलाई दिएको छु भ्लग गर्नुलाई आजको।
मेरो आज क्यामेरा एङ्गल मिलेन कि के हो कस्तो? कहाँ गयो हाम्रो अर्को सर त भागेर माथि पुग्नु हो त, हात हल्लाम।
भन्दा माथि
तर आज मेरो ओभर सास बढेको आइसक्यो होला है यहाँ।
हिँड्ने बानी गर्नुपर्छ है अब। यो उकालो हिँडेर थाहा भयो होला नि।
यो ठाउँमा आउँदा चाहिँ अब यस्तो खालको ड्रेस लगाएर नआउने, अर्को खालको जुत्ता स्पोर्टवाला क्या, स्पोर्टी टाइपको, किनभने फर्स्ट टाइम आएको हामीलाई थाहा थिएन, त्यही भएर।
यस्तो बाटो छ भन्ने थाहा भएको भए त कहाँ अन्त म ट्र्याक लगाएर आउँथेँ नि।
हाम्रो खाजा
अहिले बनाएपछि नि देखाउनु पर्छ।
बोकेर उहाँ खाजा बोक्ने, म हेर्ने के हो यो मलाई पनि थाहा छैन, बोक्न चाहिँ बोकिरहेको छु।
दामी चटपटे अझै छ नि हौ, त्यत्तिकै तपाईँ देख्नु यस्तो हुस्से छैन त्यहाँ त, ओभर लागेको हुन्छ नि टावरमा त।
थोरै उकालो बाँकी छ। हाम्रो गाइड अगाडि अगाडि हिँडिरहनु भएको छ। के हो त्यो फेरि हँस्य?
ठिक्क यहाँको गर्मी ठिकै छ कि, यहाँको गर्मी सहनु 0.5 त अब रिलको लागि
के भयो के भयो यहाँ, के भइरहेछ यहाँ?
थाकेको अवस्था।
थाकेको अवस्था, गर्मी भइरहेछ।
यता यता
ओभर तपाईँहरू पनि ओख्रे टावर आउँदा आरी चाहिँ दोकानमा आएको घोल्नु पऱ्यो नि त चटपटे।
त्यो आरी चाहिँ कसले दिएको? त्यो आरी चाहिँ
भन्नु भन्नु,
ओए मेरो अनुहार चिनेन
तपाईँहरू यहाँ ओख्रे टावर आउँदा एकछिन
जहाँ गए पनि चटपटे एनिवेयर।
एकछिन बोल्न दिनु न।
ल ल ल ल,
कता अनि तपाईँ त बोलिरहनुहुन्छ त, तपाईँको उसमा त।
तपाईँहरू पनि ओख्रे टावर आउनु भएको छ नि, यसरी हिँड्नु भएको छ कि छैन? हाम्रो त बिजोग भयो, स्यास्यारे भयो के हो?
जहाँ गए पनि साथीहरू चटपटे चाहिँ यहाँ छोड्नु भएन है, चटपटे लभर।
फर्स्ट प्रायोरिटीलाई, फर्स्ट प्रायोरिटी चाहिँ चटपटेलाई।
कसले बनाएको चटपटे भन्नु न हौ त्यो पनि।
म चाहिँ हाम्रो चटपटे मेकर एकदम दामी बनाउनुहुन्छ।
तपाईँहरू सम्पर्क गर्नु होला
मिठो चटपटे खानुको लागि।
मिठो चटपटे खानको लागि हाम्रो नानालाई
9825368440मा कल गर्नु होला नि, मिठो
ओएमजी
अब तरुनीहरूले लान्छ त्यसो नगर्नु न, तरुनीहरूले लौ भने बिजोग हुन्छ क्या।
चटपटेको लागि बनाइदिइहाल्छु नि म चटपटे।
चटपटे साथ खुवाएरै पाल्ने विचार होला। अहिलेको जमानामा केटीहरूलाई खुस पार्ने चटपटे खानु
अब एक घुम्ती छ, त्यसपछि सिधा।
हामी अगाडि बढ्ता है, यसलाई भरे काट्दै बनाउँ होला।
ओ हेर्नु त्यो भिड
के भिर हो यसलाई भिर अरे हो?
तर
जोडीहरू हराउने गुफा पो रहेछ।
सिनेमेटिकको लागि हो।
माथि माथि टुप्पा पुगेर तल हेर्नु भिर के हो भनेर।
अब चाहिँ आउनु आउनु आँट्यो है ल।
लास्ट स्टेप गाइज,
ए किन पछि
जोस जोस दियो थोरै अलिकति तानो। हाज द जोस
हामी त झन् भुइँमै हराइरहेको रहेछ त।
देखाएको छैन। ए हाम्रो गाइड त यहाँबाट, my God. उकालोको एक चरण सकिएको छ, हालत पतली पतली सी है।
पसिनु पसिनु
अब भिर हेर्नु अहिले तल जा माई, तर ढुस्सेले केही त देखिँदैन, ढुस्सेले केही त देखिँदैन।
लड्छ है त्यसलाई बोक्री।
चिसोमा आउनु न, चिसो।
ओख्रे नजानु।
नेपाली शाहरुख खान। ए
सबैजनाले गरिदिउँ न यहाँ यसरी छ नि।
लु त नाना पनि
मैना आउने त
यहाँ त्यहीँ बस्नु, तपाईँ यता म चप्ली खोला आउँछ, जुत्ता त देख्दैन नि।
म जुत्ता निकालिदिन्छु नि। लु लु छिटो छिटो।
फर्किँदिनँ है म त,
उल्टोबाट ढाडबाट।
यता यता टेक्नु न, ए उता यता गर्ने, ए ल
यहीँ टेक्नु।
उता चाहिँ
यता टेक्नु।
1 2 3 गो। खोइ त हो त्यत्रो भनेको मैले। अब
जोतको होइन, जे छ नेचुरल त्यही पो त निकालेको नि,
नेचुरल त हो कि तर त्यो
ओभरै भयो नि त त्यो त।
हो कि होइन?
के त भ्यू चाहिँ खसेर आएर।
मान्छेले हेर्ने नेचुरल त्यो इफेक्ट
फोटो खिचाइमा चित्त नबुझेको अवस्था।
ए भगवान्, इफेक्ट रञ्जनाको त मैले खिचेको होइन त, इफेक्टबाट हो त त्यो।
नाना कस्तो कस्तो आयो अरे नाना भन्नु त?
दामी खिचिदिन्छ कि त्यहाँ पल्टिन्छ पल्टिन्छ भनेर डर लाग्यो क्या, पल्टिन्छ भनेर डर लाग्यो, त्यही भएर छिटो
छे डल्लो माथि झन् डल्लो हौ, मलाई मन डल्लो माथि झन् डल्लो निकालेर।
डल्लो निक्लियो अरे फोटो।
अब डल्लै हुनुहुन्छ, डल्लै निकाल्नु परेन के कसो? यी यत्रो टावर त निकाल्नु।
डल्लोलाई अग्लो पार्न त आइफोन होइन।
ल्यापटप भिज्छ है।
गाइज सेकेन्ड ल्याप स्टार्ट. नाना
म चित्त बुझेन छ्या।
होइन होला हौ, त्यस्तो त नभन्नु ल हौ।
त्यो तपाईँले यस्तो के खुट्टाभन्दा अगाडिको भाग देखाउनु जरुरतै छैन।
गुड। सुन्नु होला कसरी फोटो खिच्ने लेडिजहरूको
तपाईँ कस्तो चिक्नै फोटो खिच्नु तपाईँको पछि
बुढीले फेरि
कस्तो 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 अरे भन्नु त, कस्तो कसरी यहाँ हाम्रो भ्युवर्सहरूले पनि थाहा पाओस् न कस्तो खिचिदिनु अरे।
त्यो म फोटो त खिच्दिनँ।
ठ्याक्क त्यो अगाडि खुट्टादेखि अगाडिको पोज चाहिँ ननिकाल्नु क्या। अब मान्छे यहाँ छ त्यहाँबाट खिचेपछि यो यत्रो भाग के गर्नु हामीले?
सुन्नु होला गाइज, सकभर केटाहरूको लागि
माथि पानी ओतिने ठाउँ छ कि छैन?
पानी पऱ्यो
दाइ
टावर यहाँसम्म लाग्छ, छैन त छैन जस्तो लाग्छ।
अनि छैन भने त के गर्नु? ओतिनु न,
त्योभन्दा पनि ओत लाग्ने ठाउँ छ कि छैन?
तल त कसरी जानुहुन्छ अनि?
ओत लाग्नु
त कहाँ चाहिँ लाग्नु अब?
पानी परेर बिजोग भयो त।
टावर त आयो, अब त बोक्ने।
यहाँ मेकअप जोगाउँछ मेरो,
यता हेर्नु,
स्ट्रेट गरेर आएको कपाल।
मेरो पनि स्ट्रेट छ कपाल
स्ट्रेट त मेरो पनि छ नि।
गरिरहेको के।
ए गरेर आउनु छुट्टै कुरा हो।
हामीभन्दा पछाडि आएको मान्छे पुग्छ।
त्यही त,
छिटो यहाँ ओत लाग्दा हुन्छ।
थोरै तान्ने बेला भयो, थोरै थोरै
अब पानी पऱ्यो कि दामी वेदर हुन्छ झन् खुलेर।
100को स्पिडमा थोरै। नाना चप्पल खोलेर काँधमा बोकेर सुई। ए कुद्नु भनेको त यस्तो पो छ हालत। त्यो नओढ्नु, त्यो बाल्टीले त्यो आरीले पनि हो क्या, 1 केजी बढेको।
बिस्तारै बिस्तारै
हात हात पक्रेर हुँदैन हौ, लास्ट देखाउन न।
के को लाज हो? नेचुरल छाता, ए जुगाडु छाता,
टेक्नोलोजी।
टेक्नोलोजी।
म त हिँड्नु सक्दिनँ रहेछ, यस्तो बाटो हिँड्नु आउँदैन रहेछ। पहाडमा पनि हिँडेको थिएँ कि
म त टिका लाउनु यहाँबाट त्यहाँ जानुपर्छ।
आलीमा लडेर यत्रो ओठ फुटेर।
हेर्नु न गाइज,
मलाई यसो नगरी हिँड्नै सक्दिनँ। कितना काला हेऱ्यो तपाईँ हेर्नु त्यहाँ।
लु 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 आइपुग्यो आइपुग्यो नाना, स्पिड स्पिड।
हो त रहेछ।
स्पिड त नकुदौँ होला अहिले फेरि लडेर अनि भिजिहाल्छ नि यहाँ त।
त्यो टावरमा नि छ,
के टावर अरे साँच्ची?
टावर माथि छ हौ उयो खाना
खाडा जस्तो।
त्यो त नाम के टावर अरे?
ओख्रे
ओक्ले टावर हो।
ओख्रे टावर। गाइस फाइनली हामी ओख्रे टावर आइसकेका छौँ। नाना कतिको खुसी हुनुहुन्छ?
म त दुखी छु,
खुसी व्यक्त गर्नु होला थोरै।
केमा दुखी भन्नु त,
केमा दुखी भन्नु त?
हिँड्नै सक्दिनँ।
मेकअप गयो हजुरको,
मेकअप गयो कि कपाल स्ट्रेट
पानीले भिज्यो कि
हिँड्नु गाह्रो।
मुख चिप्लो यो भरे काट्नु है।
ल स्प्लिट
मेकअप बिग्रियो कि स्ट्रेट कपाल पारेको कर्ली भयो कि?
बोक्नु पर्ने अवस्था भइसक्यो यहाँ मलाई।
अब त यति त हो, के बोक्नु।
आउनु न, पक्रेर आउनु भयो।
हामी चटपटेर यो बोक्दै फाँक भइसक्यो।
यहाँ छ ऊ लाग्ने ठाउँ रहेछ, जाउँ।
आमामा, यो त झन् के हो यस्तो? म त माथि पुग्दिनँ, नचढ्नु।
होइन बस्नु
ऊ पर छ त ओत लाग्ने ठाउँ।
ल। ओ आम्मा, यहाँ त चिसो त खबर छैन।
लु
फाइनली त्यहाँ गएर खाम अनि चढौँ है, मलाई भोक लाग्यो।
ओपर छैन यहाँ चिसो।
दामी धरानको गर्मी सम्झिँदा त यो त केही नै होइन।
अब यहाँ सर्ट भिडियो बनाउनु छ।
ल
को को धरानमा हुनुहुन्छ? हामी चाहिँ धरानबाटै हो। धरानको गर्मी थाहा नै होला। यहाँ त हेर्नु ल पानी पर्दैछ,
तिर्खा चाहिँ दामी लाग्दैछ।
पानीले
खाजा बनाउनु स्टार्ट। चक्कु खोइ हाम्रो चक्कु देखाइदेऊ न। चक्कु देखा न।
पख्न यार,
खुर्पा देखाउनु
खुर्पा।
यहाँ हल्का दिनु न।
त्यो दिदीले घोटेरै दिनुभएको हौ।
ल मसिनो मसिनो है, मसिनो मसिनो काटेर।
दुईजना सेफहरू, कसैलाई कतै चाहिरहेको छ भने सम्पर्क गर्नु होला।
यता चाहिँ आमाको सेफ, म चाहिँ होममेड।
अब यता त ओनर भइगयो, हामी भनेको कस्टमर हो। Head chef. चस्मा फेरि नलाग्थ्यो, कहाँसम्म थियो चस्मा?
भएन हौ चस्मा भएन, यो त ठुलो चस्मा भन्छ, अनुहार चाहिँ सानो,
अहिले कहाँ राख्नु भएको थियो चस्मा?
ठुलो त अनि राम्रो त, मेरो अनुहार पनि त ठुलो छ नि त नि।
चस्मा चाहिँ ठुलो छैन।
मलाई मनपर्छ
फेरि लाउनु त एकचोटि।
टमाटर
चुरा के दिल मेरा गोरिया चली।
अहिले एकछिन कुहिएको टमाटर।
उयो गर्नु न, यो बिच बिचको यसरी काटेर बिचमा यता क्रस काटेर फ्याँक्नु त। कुहिएको होइन क्या, यो पाके बिच काटेर क्या। ल पख न, यो बनाइसक्छु भने
के हौ चपिङ बोर्ड ल्याउनु पर्ने।
कुरकुरे ल्याउन खाँदै गर्नु। भोकले म त शान्त भइसकेँ।
अब ओनरलाई नै धेर देखाउनु पर्यो नि त।
यो चाहिँ मेरो फेभरेट कुरकुरे हो, यो चाहिँ भेटामा मात्रै पाउँछ।
यहाँ फेरि बेस्ट छ नि फेरि यहाँ।
खानु खाऊ त।
पानी परेको अवस्था यहाँ चाहिँ होइन।
धन्न यो चाहिँ बनाइदिएको रहेछ,
दामी छ वेदर चाहिँ मा धरान भन्दा त।
जाडो भयो मलाई त।
हाम्रो टिम यहाँ छ, टावर यहाँ छ, ओनर हाम्रो ऊ पर छ।
खाँदैछु म चाहिँ भोक लागेर।
धरानको गर्मी छोडिदिनुहोस्, यो टावरको चिसो चिसो हावा खान आउनुहोस्।
उहाँ चाहिँ
हाम्रो ह्यान्सी भाइलाई पनि देखाउनु।
एउटै अनुहार चाहिँ कतिखेर देखाउने होला?
उहाँ चाहिँ हाम्रो हिजो भर्खर मात्रै
उहाँ चाहिँ क्यामेराम्यान साई र क्यामेरा साई पर्सन अरे।
कोरियाबाट भर्खर हिजो मात्रै ल्यान्ड हुनुभएको हाम्रा बिटिएसको मेम्बर के गुक अरे।
तपाईँहरू धरानमा हुनुहुन्छ भने
हाम्रो भनेको यो चाहिँ अलिक
ओभर कन्फिडेन्ट नै रहेछ।
लजालु पर्सन सेकुवा म्यान।
आयो खै गिटार बजाउँ न एकचोटि, नबजाए
ए अँ गिटार बजाउ त, गीत गाउ त खै।
के हो यो किरा त आम्मा डेडली छ त।
त्यो गिटारलाई चाहिँ नचलामै।
बिचराहरू पानी परेर बास बसेको।
जाडो भयो मलाई त।
कहाँ कहाँ छिरी पठाएको यो?
दाजु होला न वो चाहना के, होला न वो चाहना के।
के अरे I don't know के भन्ने हो।
धन्यवाद मिठो
चटपटे सामान ल्याएको अरे, केही छैन क्या, लेमन पनि छैन, कागती पनि छैन।
नुन होइन कागती बिर्साउने चाहिँ फेरि तपाईँ हो ल।
मैले मसलाको सामान लिएर आउनु भएको हुन्थ्यो अहिले।
मसला मात्र ल्याउनु भन्नु, अनि म कसरी मसला भनेर कागती बुझ्नु, म कागती बुझ्नु मसला भनेर।
वाइटीलाई वाइटी
आजको क्यामराम्यान भनेर चिनाएको
आजको क्यामेराम्यान चाहिँ हाम्रो ह्यान्सी भाइ हो।
क्यामराम्यान प्लस एडिटर सबै भनौँ न।
चटपटे के पुगेन अरे,
कागती नुन बिर्सेँ नि अघि, के बिर्सेँ म घरिघरि सोध्छु नि, अघि किन्नु गएन के बिर्सेँ के बिर्सेँ, लास्टमा तेल पनि बिर्सिन आँटेको थिएँ नि त, तेल त ल्याएँ नि त। तेल नभएको भए चाहिँ फेरि ओभर जतको हुन्छ है यो सुक्खा न सुक्खा।
तर पनि दामी छ, दामी छ।
प्यार किया त डरना क्या।
नहीं, इसको पब्लिक नहीं पसंद, हमको तो पसंद है।
भिडियो बनेको भरे क्रप गर्ने बेला भयो त्यो।
मन परेन होला क्या।
किरा मसलाले नै मिठो भइरहेको तर चटपटे चाहिँ
बनाएको कसले अरे क्या,
तिमी यतापट्टि आऊ त।
चटपटेवाला।
किन मलाई लाग्यो,
तर मलाई चित्त बुझेन क्या यो
ओभर मिठो लाग्यो मलाई चाहिँ।
मिठो भनेर हुन्छ। मलाई के पुगेन सबै थाहा छ यहाँ, कागती नुन अलिकति।
165 रुपियाँ आयो त भने के हो?
यसको पैसा डिपोजिट भएको होला नि।
हेड सेफलाई थाहा भइहाल्छ नि सबै कुरा।
मिठो चाहिँ मिठो छ, तर कागती चाहिँ अलिकति
होममेड टाइपको ठिक्क भएको छ तर
पिरो चाहिँ ठिक्क छ है।
पिरो चाहिँ तपाईँहरूलाई चाहिँ लागेन होला हो।
एक छेउ पनि होइन, रञ्जना म्याम र म मात्र खान्छु।
पिरो त एक लाग्दै लागेन।
ओप्पर खाँदा रहेछ, मैले अस्ति थाहा पाएको, सबै रुइसक्यो होइन, रञ्जना म्याम र म मात्र क्या।
यिनीहरू तिमीहरूको भिडियो बनेको बनाइछ अघिदेखि।
के भयो त, केही हुँदैन।
अनि
प्यार किया तो डरना क्या,
भरे क्लब गर्ने तपाईँले नि हो।
अँ त्यही त,
प्यार किया तो डरना क्या।
आज खोर्सानी नहालेको हो?
यस्तो पिरो भइरहेछ अझ।
पिरो नभएर क्या यत्रो अकबर लिकन हालिदिन्छु अनि। अघि तर अकबर नि दिएछ त नदीको
फ्रीमै त्यहाँ पनि बनाउँदो रहेछ चटपटे।
बनाउँदा चाउमिनहरू चाहिँ हो 30 रुपियाँ कहाँ।
तेलको पनि 20 रुपियाँ लियो होइन? 20 रुपियाँ कति? 30 रुपियाँ,
अनि हेर न आधी आधी रमै ल्याइदिएँ मैले यति
तेलको कति रुपियाँ अरे?
30 रुपियाँ।
30 रुपियाँ।
आज सबै फ्रीमा आउने चिज हेर बिर्सेर।
के गर्नु अब यस्तै हो।
चिप्स र तपाईँले लेमनहरू चाहिँ ल्याउनु पर्ने क्या।
होइन मसला मात्र ल्याउनु ल तपाईँ, अरू सबै म ल्याउँछु भन्ने उहीँ हो है।
बिर्सेछ तल किन्नु चिज, चाउचाउहरू किन्यौँ होइन, पोका बोक्दा बोक्दा पोकाले छोड्दैन कहाँ गयो नि।
खोइ आज अब हामी तयार भएको चाहिँ हामी दुईजना दुईचोटि नुहाइन्जेलसम्ममा अब तयार भएको। खोइ के के भयो भयो।
त्यो म चाहिँ अगाडि
मिठो भयो, साँच्ची मिठो भयो।
के भयो?
एक्सट्रिममा बनाउनु त फेरि म चाहिँ चटपटे फेरि कहिले अगाउँदिनँ।
भुजा चौचौले कहिले अडिँदैन क्या, चिउरा भातहरूले जस्तै।
एउटा फुल कस्तो दामी फुलेको।
चिउरा त अडिन्छ अरे, भित्र फुलिन्छ अरे।
चिउरा त बबाल अडिन्छ नि।
त्यही त चिउरा र भातहरू जस्तै अडिँदैन भन्छ झन्।
के गर्नु त, अनुहार अट्दैन क्या चिप्न यसो गरेर।
चिउरा त भित्र गएर उल्टो फुल्किन्छ क्या।
एक्सट्रिम चाहिँ यसरी खानुपर्छ है गाइज, कहिले पनि किनेर त्यत्तिकै नखानु होला,
खै के हुन्छ,
धेरै कडा हुन्छ।
तर म त प्रायः त्यतिकै खाइदिन्छु।
मलाई त फिका पो लाग्छ पानीसँग त।
मलाई पानीसँग खानु मनपर्छ।
प्रायः सबैले पानीसँग खाएको देख्छु, तर म
अलिकति पानी त हाल्नै पर्छ हौ, उपर कडा हुन्छ। अब म
पानीसित खाँदा त्यो क्याफिनको किक हान्दैन क्या।
एकछिन मलाई नगर, यहाँबाट फ्यान खाएर तल धरानमा नि यो पुऱ्याइदिनु पऱ्यो क्या हुस्से, ठिक्क हुस्से यस्तो हावा जाँदै गरेँ। म उठाउँछु अनि ल।
नोटिस
जाडो भयो।
तिमीलाई खोइ त म उठाउँछु अनि उठाउनु
ए के थाहा त अनि।
ए के थाहा त, यसले त खेलाउँछु कि के भन्नुभयो अब।
फेरि ल 1 2 3 गो अब ल।
ल ए यो सिधा हो।
हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो।
हेर
भयो अब
आकाश
हेर
यति मात्र।
धरती नभने
कान्छा
आकाश धरती साँच्ची भयो त अनि।
डाँडालाई फुलले ढाक्यो।
हो।
अघि
ए हो, थाहै भयो।
टिपेर
लु अब अर्को कुन
यो हेर नहेर कान्छा चाहिँ दुईजना केटीहरूले गाउनु पर्ने हो क्या।
एकांश आउँछ, एकांश
स्वर भए त गाउनुहुन्थ्यो नि, अनि स्वरै आउँदैन।
मलाई आउँछ
मलाई
अँ
लुगो त
यो त कस्तो।
तिम्रो माया हुन सही भए मेरो माया सही, यति भन्दा आउँदैन फेरि पनि।
त्यो पनि।
अँ त्यति भन्नु मन।
ल केटाको पार्ट हामी, केटीको पार्ट तपाईँ।
ल उठाउनु न त।
एकांश
लु
एकांश मलाई
सुनको तारा खसाइदेऊ न।
कत्रो सानो गएको
त्यो तपाईँको हो क्या, यो सुरुको ए कान्छा मलाई सुनको
अनि तपाईँले मात्रै गाएको
यो तपाईँहरूको पार्ट।
भन्ने हाम्रो, अनि तपाईँहरू त्यो तारा
एकांश मलाई सुनको तारा।
अनि स्वर त मिल्दैन
मात्र होइन, त्यो तपाईँहरूको हो नि त।
रुगा लागिसक्यो यार।
हाम्रो।
ल ल भयो गाउनु न ल, दुईजना
ल सबैले गायो भने त।
ल अँ ल
एकांश होइन, अनि त्यो होइन बाख्रा खेदाउनु पर्छ।
म बाख्रा गोठालो बस्छु ल।
होइन त बस्न कहाँ हुन्छ?
होइन, सबै बस्नुपर्छ क्या यहाँ कहाँ?
अनि आएको भए गर्छ हेर्नु नि त।
यो मरालाई पर पर खेदा भनेको।
आमा मेरो चप्पलै फिलिएछ हेर्नु त अघि आउँदा है।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात
यो च्यातिएन भने त यो त 5-6 वर्ष त टिक्छ।
5000को चप्पल दुईचोटि।
पर्ला उज्यालोमै आउन।
अब तपाईँहरूको
गाईको म मेरो त केटी जस्तै छ।
बाँधेर ल
ल स्टार्ट।
गाई गोरु
ल 1 2 3 ए कान्छ ल ल भन्नु 1 2 3 गो।
ल
ए कान्छा
भएन टाइमिङ भएन।
ल लु लु ल ल 1 2 3।
1 2 3 गो भन्नु बित्तिकै भन्ने क्या। 1 2 3 गो।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ,
मलाई त गीतै आएन हो।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
ठाउँ ठाउँ अब होइन,
गाई गोरु कसको पार्ट हो कसको पार्ट क्या?
कसको पार्ट हो यो?
हाम्रो हो क्या, लेडिजहरूको हो।
सबैले गाउनु पऱ्यो ल।
अब होइन भन्दैछु, अनि हाम्रो लेडिजहरूको हो क्या।
गाई गोरु हो नि त नि, केटीको पार्ट हो अरे गाई गोरु। ल सुरु सबैले गाउँदा हुन्छ कि एउटा गीतै स्वर आउँदैन।
ल ल
ल ठाडो बढ न हौ, छ्या
सुरु यो चाहिँ
ठाडै छौ।
रिस नउठाउ त यहाँ मलाई।
स्पिड बोलिहाल्नु।
एउटा बनाउ, राम्रो बनाउ त।
ल
कान्छा
होइन सुरुदेखि गर्नु, सुरुदेखि गर्नु त।
ए भएकै छैन, सुरु न, भएकै छैन।
3 2 3 2 1 गो।
सबैजना एकैचोटि गाउने अलिक ठुलो स्वरमा।
ए कान्छा
मलाई सुनको तारा
खसाइदेऊ न।
तँ बिगार्ने काम नगर त, सुरु गर्नु त।
तारा मात्र होइन
सुरु गर्नु सुरु गर्नु सुरु गर्नु।
यसले बिगारिहाल्छ क्या चिच्याएर। अलिक झन् कस्तो चिताएर
देउला।
अन्त मिलाएर क्या
गएको यसले।
ल चिताएर गएको अरे।
एउटा राम्रो बनाऊ न।
3 2 1 गो।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
गाई गोरु बाँधेर
भएको छैन अब।
भएको छैन रे।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
बाँधेर
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात
भयो।
ठाडो परिरहेछ।
पर्ला उज्यालोमै आउन।
अनि के चाहिँ घोप्टो पर्नु त, घोप्टो पर्ने ठाउँ भए पो घोप्टो पर्नु।
ए हाम्रो
दुईजना अलिक मोटो मोटो बन्यो है।
कसैलाई लिरिक्स कुनै गीतको फुल आउँदैन क्या, चल्ला पनि
त्यही त,
फुल त कसलाई नै आउँदैन, आधी आधी हो।
आधी मात्रै हो,
कहाँनेरि हो त्यो पनि थाहा छैन।
कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग
कति बजाउनु न।
आज
आज प्रेमसँग हारे।
प्रेमसँग हारे,
को प्रेम? प्रमोदलाई चाहिँ जिते।
आज
आकाश
प्रेमसँग हारे।
दिक्तेल बजार गाउनु न, कस्तो राम्रो गाउँ। अघि कट भइरहेको थियो क्या, म त्यो उसमा हाल्नुलाई क्या।
तिम्रो घर त्यही पर होइन त्यही पर।
सुरुको चाहिँ सुरुमा के भन्छ?
सुरुको के भन्छ?
खै म थाहा छैन
दाजु तिमीले मोहनी लगायो होला सुरुमा।
दाजु तिमीले म त्यो त होइन।
मोहनी लगायो मोहनी।
लरन पर्यो सुनसरी जिल्ला, सुनसरी जिल्ला, देउसी खेल्न लै मिल्ला कि नमिल्ला, खोटाङ जिल्ला
अब कहाँबाट आयो देउसी?
आफै कट निकालेको।
दिक्तेल बजार।
आफ्नै लिरिक्स हौ।
बजारमा फुलकोपी सस्तो छ, फुलकोपी सस्तो छ, घर बेटीको लै हाल खबर कस्तो छ खोटाङ जिल्ला दिप्यल बजार।
आउनु सर्दिनौ।
दाजु तिमीले मोहनी
भयो लियो मिलेन, आफै आफ्नै पारामा गाइरहेको छ सबैजना।
खोइ त अनि तपाईँको स्वरै निस्किएन।
लु फेरि के अरे अर्को अहिलेको गीत के अरे,
म यहाँ कुन गीत?
अहिले गाएको गीत
खोटाङ जिल्ला आकाश धरती भन्ने
होइन, योभन्दा अगाडि एक लट लु मिलाएर।
होइन कसैलाई एउटा गीत।
आकाश धरती
पख्नु ल, एउटा यो भिडियो चाहिँ आकाश धरती राम्रो काम अनि म उसमा हालिदिन्छु।
यसरी पल्टिनु उता। उडायो हावाले यो मन।
हामी चाहिँ फर्किने क्रममा त्यत्रो गरेर अमिलो बिनाको चटपटे खाएर
हामी यहाँ ओख्रे टावर चाहिँ खास गरी हावा खानु, चिसो खानु अनि चटपटे खानु आएको, त्यति मात्र खानु आएको हामी।
अनि प्लस चटपटे, हावा र चटपटे।
डल्लै छ चिसो।
म काटिदिन्छु बरु, दिँदै दिन्न।
के भयो तिमीहरूको चाहिँ? अँ फ्याँक त्यो, अझै फ्याँक।
यो त मलाई काम लाग्छ है।
बिच घना जङ्गलमा धारिलो हतियार सहित एकजना युवक फेला परेका छन्। नचल त
त्यो काटिन्छ नकाट्नु।
साँच्चीकै काट्छ क्या,
बिनी नाना।
चप्पल चुट्टी आँटेको थियो अलिकति होइन, बाँकी यहीँ चुट्टियो।
बरु लौरै चाहियो भने म काटिदिन्छु क्या।
कति 5000 चप्ली चुट्यो है हाम्रो म्यामको।
5000को चप्पलको तुना यस्तो हुन्छ।
अब 5000को यो के अरे चुट्टेकोलाई 10 रुपियाँलाई फेरि फेभिक्विकले दामी टाँस्छ।
अनि यो अनि अब त्यो कसरी पुऱ्याउँछौ?
बिजोक
के लाउँछ तिमी त्यो हिल त झन् थाहा छ तल।
हाम्रो युट्युबर नानाकै चप्पल चुटियो।
5000को चोकेको के थाहा यस्तो ठाउँ छ भनेर थाहा थिएन नि त, यस्तो यो बाटो छ भनेर।
बाटो नि कस्तो भयो क्या यो त। अन्त मैले भन्नु बिर्सेछु क्या,
खास त यस्तोमा यो यस्तो चप्ली लगाएर आउनु नि होइन, अनि थाहा नभएपछि त के गर्नु र होइन।
टेन्सन नलिनु नाना, नेक्स्ट टाइम भाइले बाइक किन्छ, बाइकमा सर र बाइकमा है।
बाइक त आउँदो कहाँसम्म आउँछ बाइक चाहिँ?
बाइक त दामी त यहाँ।
बाइक त यहीँसम्म आउँछ होला नि।
यताबाट हो।
त्यो अघि त्यो के अरे त्यो के अरे यहाँ खिच्ने भन्ने छ नि, ढुङ्गासम्म जान्छ, तर कुदाउनु सक्नु पऱ्यो।
अँ
बाटो देख्नु भयो होला त्यहाँ ढुङ्गै ढुङ्गा, कतिले त त्यहीँ लान्छ त बाइक त, कति लुकाउनु
बाबु त्यो अर्को लाउँछु कि रञ्जनाको पनि फेरि उयो हुन्छ नि त, अनि के लाउँछौ?
बरु अघि भनेको म चप्लीको नि बन्दोबस्त गरेर आउँथेँ नि त त्यहाँ, भन्नु भएन।
के थाहा छैन यस्तो बाटो छ भनेर, कसम पनि थाहा पाएन।
अलिकति उकाली त हेर्नु सक्नुभएको थियो नि त।
अब कति छ यहाँ?
आज
त्यो पौडी त आएको छैन, अझै श्रावण कि दुई आएको।
अलिकति आउने क्रममा जानकारी थोरै भयो होइन, अनि अलिकति के भन्छ सानोतिनो
हामी धराने भएर होला हौ, यहाँ घाम पनि लिएर आयौँ त हामीले त। ठिकै छ त घाम।
होइन, अब यो के भन्छ यो उँधो झर्दैछौँ, तराईतिर झर्दैछौँ भन्ने सङ्केत हो क्या यो। चिसो छोडेर अब तातोतिर जाँदैछौँ भन्ने सङ्केत हो क्या यो चाहिँ। हाम्रो हाँडा भाँडासहित झर्दैछौँ 5000को चप्पल चुट्टाएर। यस्तो बाटोमा 5000को चप्पल लाएर नआउनु होला जानकारीको लागि।
तपाईँहरू ओख्रे टार आउनु हुँदैछ भने चाहिँ स्पोर्ट्स सुज लगाएर आउनु सक्नुहुन्छ होइन, किनकि यहाँ यो भ्लग हेर्नुहुने
सबैजनाले स्पेसल म चाहिँ यहाँ यस्तो भएर सहारा मेरो
दर्शक महानुभावहरूलाई भनेको। हाम्रो म्यामको चाहिँ चप्ली चुट्टेर, तर 5000को चप्ली चुट्ट्यो भनेर त्यस्तो त्यो हुन्छ नि प्याउलीपन चाहिँ देखाएको छैन।
लौरो टेक्ने लौरो।
छन चाहिँ छ होला मनमा, तर हाम्रो अगाडि चाहिँ अलिक नभनेको।
ए अर्को 5000को छँदैछ नि भनेर टेन्सन छैन।
जुत्ता लाउनु आँटेको अरे।
चप्ली चुट्टे त के हुँदैन, फेरि हिँड्दा खुट्टा हिँड्दाखेरि खुट्टामा काँडा आइपर्छ।
भरे भरे चप्पलको त के कुरा गर्ने, खुट्टाको तारहरू चुट्टियो भने खुस्क्यो भने।
कहाँ हौ जाने बाटो चाहिँ?
आउनु आँटो अब
माथिको डाँडाबाट हामी चाहिँ टावरबाट ओह्रालो लागेर
होइन, यस्तो अलिक रोड रहेको छ, झर्नु
झरिसकेका छौँ।
अघि भनेको भए त यताबाट झारिहाल्थ्यो।
260मा है ल दिउ।
सस्तो मस्तो ड्यु, सस्तो मस्तो ड्यु।
अघिको बाटो त
चप्पल
दामी छ कलर।
अर्कोको फेरि चप्पल यस्तो छ, के गर्ने र?
इलु इलु।
ला अन्त चप्पल लगाऊ न।
यस्तो हुनुपर्छ मान्छे भनेको, यस्तो हुनुपर्छ।
ए म उसको जुत्ता लाउँछु।
ओ यता हेर त, यस्तरी आउनुपर्छ।
उसले
यो ओख्रे टावर आउँदाखेरि चाहिँ यस्तरी आउने हो।
अहिले
त्यही पनि अर्काको चप्पल, अर्का चप्पल लाएर आउने।
यो लगाएर हिँड न त, म बिस्तारै हिँड्छु क्या। खाली खुट्टै।
यस्तो लगाएर आउनु है
अँ यस्तो यस्तो
भनेपछि यहाँ देखाउ, यहाँ देखाउ न।
त्यो चाहिँ बोक, त्यो त कराइनै कराउँछ झन्, अर्को पनि छुट्टिन्छ मात्रै।
भनेपछि आफ्नै गाउँमा पनि चिनेन मलाई।
चिनेनन् मलाई।
टक्क
चप्पल खेल्ने कार्यक्रम भइरहेछ।
फेराफेर चप्पल। ए भाँची त हुँदैन।
खै खै 5000को जुत्ता, खै खै यो 5000को जुत्ता।
स्टाइल
5000 चाहिँ माथिकोलाई परेको कि तलकोलाई परेको?
फ्यालिदिउँ ल, फ्यालिदिउँ।
अब यो कस्तो फ्यालिदिने हो?
जोतमा हानेको मन चोरेको
हिँड न यहाँ। ए केही हुँदैन। ए
खोइ यताले त फ्यान त घुमिरहेको छ।
म पहिला स्कुल जाँदैछु नि हिँड्दै।
यो फेरि अर्को खाली खुट्टा हिँड्छ फेरि।
हुन्छ, केही हुँदैन।
मेरो मोचा छ क्या, मोचा छ, दुख्दैन क्या।
ए दुख्छ त्यो, हुँदैन। त्यही मोजा भएर त नगर भनेको, त्यही मोजा भएर त नखोल भनेको।
हामी लागिसकेका छौँ ओह्रालो।